समाज एक प्रकारले भन्ने भने असुरक्षामा, भयमा, आतंकमा बाँच्नुपर्ने जुन परिस्थिति सिर्जना गरिएको छ, सरकारमै रहेकाहरू शान्ति सुरक्षा कायम गर्ने कर्तव्यबाट च्युत भएर अराजकतालाई प्रवर्धन गर्ने खालको कामको मतियार बनिरहेको देख्दाखेरि यो मुलुकलाई कता लैजान खोजिँदैछ भन्ने कुराको गम्भीर प्रश्न खडा भएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, जेनजीका नाममा नयाँ पुस्ताले मात्र दुईवटा मुद्दाहरूलाई अगाडि सारेर आफ्नो मागहरूलाई प्रस्तुत गर्दै आन्दोलनका कार्यक्रमहरू अगाडि सारेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। एउटा माग थियो सामाजिक सञ्जाल खुला गर्नुपर्दछ, दोस्रो माग थियो भ्रष्टाचार अन्त्य हुनुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु यी मागहरूका सन्दर्भका बारेमा। हो, हाम्रो नयाँ पुस्ता साइबर प्रवृत्तिप्रति अत्यन्त रुचि राख्ने पुस्ताका रूपमा विकास भएको छ। सोसल मिडियामा उसको लगाव छ, तर सरकारले सोसल मिडियामा प्रतिबन्ध लगाउन खोजेको थिएन।